आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। सँगसँगै कार्यक्रममा हामी प्रत्यक्ष रूपमा जनसरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। मुलुक कोभिड-19बाट आक्रान्त भएको धेरै समय भइसकेको छ। यद्यपि खुसीको खबरहरू पनि प्रशस्त आइरहेका छन्। सबै धेरै कन्ट्रीहरूमा भ्याक्सिन लगाउन पनि सुरु भएको छ र हाम्रो कन्ट्रीमा पनि भ्याक्सिन लगाउने पहिलो फेज सुरु भइसकेको छ। यो 10 दिनसम्म चलिरहेको छ र सेकेन्ड फेज पनि सुरु हुनेछ कोभिड-19 विरुद्धको भ्याक्सिन, जो नेपालमा चाँडै नै आयो, हामीले एक्सपेक्ट गरेको भन्दा चाँडै आयो। तर यतिले मात्रै पुग्ने अवस्था नरहेको एकातिर छ, किनभने यो फेजमा प्रत्यक्ष रूपमा चाहिँ जो चाहिँ एम्बुलेन्स चालकहरू, त्यसै गरी चाहिँ स्वास्थ्यकर्मी, फ्रन्टलाइनमा काम गर्नेहरूको यस्ता व्यक्तिहरूलाई मात्रै यो भ्याक्सिन अहिले दिएको छ। बाँकी अरू सर्वसाधारणले र अरूहरूले भ्याक्सिन लगाउन पाइसकेको अवस्था छैन र सरकारले सबैलाई यो भ्याक्सिन उपलब्ध गराउने वचन दिएको छ। नीतिगत रूपमा यो भ्याक्सिन अब कसरी आउँछ, सरकारले के गरेर बसिरहेको छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नीति के छ, कुन कन्ट्रीसँग कति भ्याक्सिन किन्दैछ, कहिले आउँदैछ, यिनै विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नवराज राउत, स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। पहिला हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद सन्तोष।
अब नीतिगत रूपमा भन्नुपर्दाखेरि एकदम खुसीको खबर छ, सँगसँगै एउटा चिन्ताको विषय भनौँ, अब यो भ्याक्सिनहरू कहिले आउने, कसरी लगाउने भन्ने कुरो त अर्को पार्ट भयो। तर अब यो जुन इन्डियन सरकारले दिएको जुन भ्याक्सिन छ, अहिले हामीलाई चाहिँ हामीले एउटा फ्रिली भ्याक्सिन पायौँ, हामीले लगाइरहेछौँ, खुसीको कुरा छ। अब नीतिगत रूपमा स्वास्थ्य मन्त्रालयले कस्तो प्लान गरिरहेको छ, अरू भ्याक्सिनहरू कहिले आउँछ, कहिलेसम्म पब्लिकले लगाउन पाउने, अलिकति यसलाई अलिकति क्लियर गरिदिनु न सुरुमा।
तपाईँले उठाइरहेको भ्याक्सिनका सन्दर्भमा सम्मान्य प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रालय र हामी मन्त्रीहरूको अत्यन्त पहल कदमीबाट भारत सरकारले सहयोगको रूपमा हामीलाई सहयोग गर्यो, जो 10 लाख सहयोग गरेको छ डोज।
डोज
त्यो 10 लाख हामी लगभग 4,30,000 जनतालाई त्यो खोप दिँदैछौँ। अहिलेसम्मको, हिजोसम्मको रेकर्डले 1,47,733 जनालाई हामीले हिजोसम्म पहिलो चरणको लगाइसक्यौँ र 28 दिनपछि हामी फेरि त्यो लगाउँदैछौँ।
लगाइसक्यो।
हामीले अहिले खोप लाउन आएका मान्छेलाई कार्ड जारी गरेका छौँ र तपाईँहरू 28 दिनपछि फेरि आउनुपर्छ भनेर जो अब हाम्रो सम्पर्कमा आउनुभयो, तपाईँले अघि उठाए जस्तै फ्रन्टलाइनमा खटिनुभएका कर्मचारी, के अरे स्वास्थ्य कर्मीहरू, के अरे त्यसै गरी एम्बुलेन्स चालकहरू, सरसफाइ कर्मीहरू, उहाँहरूलाई हामीले यस्तो खालको निर्देशन अथवा हामीले अनुरोध गरेका छौँ, तपाईँहरू 28 दिन थपहरू आउनुहोस् भनेर। अब तपाईँले उठाइरहेको चासोको विषय अब यो सर्वत्र रूपमा नेपालको सन्दर्भमा हाम्रो आर्थिक, सामाजिक सबै कुराले जे खालको प्रभाव परिरहेछ, यो अन्य मुलुकभन्दा हामीले जे जे कारणले जसरी भए पनि सरकारले पहल कदमी गरेर हामीले नै एक महिना ढिला हुन्छ कि भन्ने कुरा गरेका थियौँ, तर समयमै हामी यो काममा हामीले सफलता प्राप्त गरेका छौँ। त्यस कारणले अहिले आम रूपमा नागरिकका तर्फबाट सबै पक्षबाट सरकारले जे गर्यो ठिकै गरिरहेछ भन्ने सन्देश देशव्यापी रूपमा यसको सन्देश गएको छ।
राम्रो मेसेज गएको छ त।
त्यसका निम्ति म सहयोगीदाताहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अब यो खोपको सन्दर्भमा हामीले धेरै विज्ञ डाक्टर साहबहरूले यो सन्दर्भमा हाम्रो मन्त्रालयका तर्फबाट 4, 4:30 बजे यो सन्दर्भमा ब्रिफिङ पनि हुन्छ, डाक्टर साहबहरूले कुराकानी पनि गर्नुहुन्छ। अब यो खोप सन्दर्भमा जति डाक्टर साहबहरूले विज्ञका हिसाबले ब्रिफिङ गर्नुहुन्छ, हामी राजनीतिक कर्मीहरूले त्यति नगरे पनि हाम्रो पनि दायित्व के हो भन्दाखेरि खोपका सन्दर्भमा हामी अहिले हाम्रो मन्त्रालयको तयारी, नेपाल सरकारको तयारी आफ्नो तयारी पनि छ, खरिद गर्ने तयारी पनि छ। र अब आज फेब्रुअरी 4 हो जस्तो लाग्छ मलाई। सम्भवतः अरू चाहिँ थप हामी त्यो कोभ्याक्स भन्ने उस संस्थाबाट, जो विश्वको एउटा सङ्गठन छ, जो अब जो गरिब राष्ट्रहरूका निम्ति हैन, अब त्यस्ता मुलुकहरूका निम्ति त्यसले सहयोग गर्ने एउटा संस्था भएको छ। त्यो संस्थाले पनि हामीलाई सहयोग गर्दैछ। उसले हामीलाई पत्र पठाइसकेको छ। सम्भवतः यो फेब्रुअरीको अन्तिम अन्तिमतिर हामीले खोप सञ्चालन गरेको आज 8-9 दिन भयो, 8 दिन भयो, 9 दिन भयो आज। यसको 28 दिन भनेपछि अब एक हप्ता भयो, अझै जसले खोप हिजोसम्म लगाउनु भएको छ त्यो 28 दिन नकट्दै सम्भवतः त्यो कोभ्याक्सले सहयोग गर्ने त्यो 20 लाख अथवा 20 लाख डोज त्यो हामी कहाँ आउँछ, जो 20% जनतालाई पुग्ने गरी अथवा उसले सबै गर्ने गरी 20% जनतालाई पुग्ने गरी हुन्छ। तर त्यो 20 लाखले 20% पुग्दा 60 लाख, पहिलो चरणमा 20 लाख आउँछ। उसले हामीले के प्रतिबद्धता जाहेर गरेको छ त्यो संस्थाले भनेपछि 60 लाख दिने उसले हामीलाई प्रतिबद्धता जाहेर गरेको छ। त्यस कारणले यो नेपाल टेलिभिजन मार्फत म दर्शकहरूलाई के अनुरोध गरौँ भन्दाखेरि सरकार, स्वास्थ्य मन्त्रालय, हामीसँग स्वास्थ्य मन्त्रालयका डाक्टर साहबहरू, स्वास्थ्य कर्मीहरू रातौँ दिन खट्नु भएको छ। त्यस कारणले के सन्देश म दिन चाहन्छु मन्त्रालयका तर्फबाट, सरकारका तर्फबाट भने सरकार जनताप्रति उत्तरदायी छ। जनतालाई यो रोगका विरुद्धमा लड्न सक्ने क्षमतावान बनाउने कुरामा स्वास्थ्य मन्त्रालय, नेपाल सरकार त्यो ढङ्गले लागिरहेछ। त्यस कारणले हाम्रा गतिविधिहरू, स्वास्थ्य मन्त्रालयका गतिविधिहरू खोपका सन्दर्भमा हामी तीव्र रूपमा अगाडि बढाएको वर्तमान अवस्था हो।
भनेपछि मन्त्रीज्यू, अब यहाँले भने जस्तै 20 लाख चाहिँ कोभ्याक्सले दिने भनेर जुन कुराहरू
उसले 60 लाख दिन्छ, आउने यो फेब्रुअरीभित्र 20 लाख आउँछ, 20% जनतालाई पुग्ने गरी
20 लाख आउँछ अनि पुग्ने गरी यतापट्टि चाहिँ चीन सरकारले पनि हामीलाई दिने वचन दिएको थियो होइन, त्यो पनि हामीले क्यालकुलेसन गरौँ, हिसाब गरौँ होइन।
3 लाख उसले दिँदैछ।
त्यसपछि फर्दर जस्तो अब भारत सरकारले हामीलाई 10 लाख डोज जुन दियो फ्रिली, फर्दर हामीलाई फेरि भारत सरकारले दिने अवस्था छ कि छैन? केही यो नीतिगत रूपमा तपाईँहरूको हाई लेभलमा केही कुरा भएको छ?
अब नीतिगत रूपमा अब यो सम्मान्य प्रधानमन्त्रीले हाई लेभलमा अब त्यो उहाँको अब थप अब के गर्छ त्यो उसो कुरा पऱ्यो होइन। त्यस कारणले अब त्यो हाई लेभलको कुरा प्रधानमन्त्रीज्यूकै तहबाट, विगतको पनि आकस्मिक जे भयो त्यो प्रधानमन्त्रीज्यूकै लेभलबाट परराष्ट्र मन्त्रीज्यू र हाम्रो सचिवज्यू भारत गइसकेपछि यो कसैले कल्पनै नगरेको कुरो 81 भएको कुरो तपाईँहरूलाई पनि थाहा छ। त्यस कारणले होइन, अब त्यो विषय के हुन्छ त्यो प्रधानमन्त्रीज्यूको कुरा हो। तर अहिलेसम्म हाम्रो तयारी जब अर्कोले आश्वासन नदिइरहेको अवस्थामा जब 60 लाख डोज हामीले कोभ्याक्सले दिन्छ, 3 लाख तपाईँले भने जस्तै 3 लाख डोज हामीलाई चिनले दिने, हामीलाई पनि त्यो पनि पत्र प्राप्त भइसकेको छ। त्यस कारणले त्यसो गर्दा के हुन्छ, लगभग 20% जनतालाई यो चाहिँ 60 लाख डोजले पुग्छ भन्ने हाम्रो विज्ञहरूको त्यो अनुमान छ। त्यस कारणले यो पुग्यो भने त्यसपछि थप हामी खरिद गर्ने प्रक्रिया नेपाल सरकारले अरूले सहयोग गरेर मात्रै होइन, आफ्नै उसबाट पनि हामीले त लगभग 3 करोड जनसङ्ख्यामध्ये हामीले के भनेका छौँ भन्दाखेरि त्यो के अरे WHO लगायतका विश्व सङ्गठनको त्यो मान्यता अनुरूप 18 वर्षभन्दा मुनिकालाई हामी लगाउँदैनौँ।
खरिद पनि गर्ने भनेको छ,
त्योभन्दा माथिको जनसङ्ख्या 3 करोड मध्ये हाम्रो जनसङ्ख्यामा चाहन्छन् 3 करोड मध्ये हामी 2 करोड 16 लाख जनतालाई खोप दिँदैछौँ। प्रतिशतका हिसाबले 72% जनतालाई हामी खोप दिँदैछौँ।
कति त विदेशमा छन्,
विदेशमा जे होस् हाम्रो अनुमान अहिले हामी त विदेशमा रहेका स्वदेशी हिसाब त सबै निकाल्नु पऱ्यो नि त हामीले, होइन र? त्यो डाटा निकाल्न तपाईँले भनेको। तर जनसङ्ख्याको अनुपातमा हेर्दा प्रतिशतका हिसाबले 72%लाई दिन्छौँ हामी, सङ्ख्याका हिसाबले 2 करोड 16 लाख जनतालाई हामी के अरे खोप दिने अभियानमा अगाडि सरकार जुटेको छ, स्वास्थ्य मन्त्रालय जुटेको छ। त्यस कारणले अब खोप नलिनेमा 18 वर्ष मुनिकालाई हामी लगाउँदैनौँ। त्यसपछि त्यो पर्दैन भन्नाले त्यसका केही कारणहरू होला नि, त्यो विज्ञ डक्टरहरूले अब त्यो हो होइन, अब त्यो रिसर्च भयो त्यसका केही कारण छन्।
परेन, रिसर्च भइरहेछ भन्ने कुरो गर्थे
अब त्यसै गरी हामी के भन्छ स्तनपान गराइरहेको 6 महिनासम्म त्यस्ता के अरे गर्भवती महिलालाई पनि हामी दिँदैनौँ।
गर्भवती।
यही के अरे कटौती गरेर अरूलाई हामी दिने के अरे जुन व्यवस्था गरेका छौँ त्यो अनुरूप 2 करोड 16 लाख जनसङ्ख्यालाई त्यो सङ्ख्यालाई हामी दिन्छौँ। त्यसका निम्ति सरकार 2 करोड 16 लाख जनतालाई दिनका निम्ति नेपाल सरकार स्वास्थ्य मन्त्रालय स्ट्यान्ड बाई छ, हामी लागिरहेछौँ।
स्ट्यान्ड बाई छ, तयारीमा छ,
खरिद प्रक्रियाको कुरा तपाईँले अरू कुरा अब यो चासोको विषय पनि भयो। खरिदको सन्दर्भमा मन्त्री परिषदले निर्णय गरिसकेका छ त्यो सन्दर्भमा। त्यसै गरी हामीले पनि मन्त्रालयका तर्फबाट डिजीलाई, महानिर्देशकज्यूलाई त्यो निर्देशन गरेका छौँ। रातौँ दिन उहाँ त्यो अभियानमा जुट्नु भएको छ। खरिद प्रक्रियाका प्रक्रियाहरू मन्त्री परिषदले निर्णय गरिसकेपछि त्यो काम अगाडि बढाउन हाम्रो अब दिपेन्द्र श्रेष्ठ डाक्टर होइन महासचिव कमिटी नै गठन भएर उहाँ जे हो त्यो अभियानमा रातौँ दिन लागिरहनु भएको छ।
कमिटी नै गठन भएको छ।
अब यो छिटोभन्दा छिटो सकेसम्म हाम्रो के हो भन्दाखेरि प्रक्रिया अगाडि बढाएर ग्याप नहोस् भन्ने पनि छ नि त हाम्रो त, होइन। तर अब प्रथमकाल ग्याप भए पनि अब के ढुक्क हुन म सबैलाई के अनुरोध गरौँ भन्दाखेरि खोपको व्यवस्थापन हामी सबै नागरिकले गर्छौँ। मैले अघि भनेकै त्यो सङ्ख्यालाई गर्ने गरी हाम्रो तयारी, मन्त्रालयको तयारी, नेपाल सरकारको त्यो चाहिँ तयारी छ।
अब मन्त्रीज्यू, त्यसो भने अब जस्तो अब कोभ्याक्सले दिने खोपको डोज, चीन सरकारले दिने खोपको डोज सबै हामीले हिसाब गर्दा चाहिँ यतिलाई दिन सक्छौँ भनेर स्वास्थ्य मन्त्रालयले डाटा पनि तयार पारिरहेको अवस्थामा अब सर्वसाधारणले चाहिँ यो जुन अब आउने जुन भ्याक्सिनहरू छ, यो पनि फ्रीमै हाम्रो डोनेसनमा आउने हो यो, होइन?
हो हो
यो खोप चाहिँ लगाइसकेपछि अब नेपाल सरकारले त्यसपछि जुन खरिद गरेर ल्याउने प्रोसेस छ, खरिद गरेर ल्याउँछ बाँकी, त्यसमा चाहिँ हामीले कस्टको हिसाबले चाहिँ खोप लगाउँदा सर्वसाधारणलाई त्यसको कस्ट आउँछ कि आउँदैन, पैसा तिर्नु पर्छ कि पर्दैन?
होइन, सर्वसाधारण पैसा नतिर्ने गरी नै हामी खोपको व्यवस्थापन गर्छौँ। यो मिडिया मार्फत, हाम्रो टेलिभिजन मार्फत म के भनौँ भन्दाखेरि यो खोपको सन्दर्भमा हामीले कसैलाई निःशुल्क र सशुल्क हामी कसैलाई गर्दैनौँ। सरकारको त्यो योजना हो, त्यो हाम्रो दायित्व हो। त्यस कारण हामी निःशुल्क नै गर्छौँ त्यो काम।
किनभने अब सुरुमा यो अब कोभिड-19 को हामीले चाहिँ यो पिसिआरहरू टेस्ट गर्दाखेरि सुरुमा त अप्ठ्यारो परिस्थिति थियो, होइन, एकदम महँगो पनि पर्न आयो, होइन?
होइन, सुरुमा त त्यसको पनि हामीले हो अप्ठ्यारो परिस्थिति, हामी निःशुल्क नै गराउने सरकारको लक्ष्य छ। निःशुल्क रूपमा हामी खोपको व्यवस्थापन गर्छौँ।
यो पहिलो चरणको जुन हामीले कोभिड-19 को जुन भ्याक्सिन लगाइरहेका छौँ, तपाईँको इन्फर्मेसनमा कस्तो प्रतिक्रियाहरू आइरहेको छ, बिरामीको कुराहरू, साइड इफेक्टको कुराहरू, हुन त यो डाक्टर साहबहरूले पनि भनिसक्नु भएको छ, होइन?
ए तपाईँले हो यो अब यसका डाक्टर साहबहरूले अब त्यो कुरा डाक्टर साहबले राखिसक्नु भएको छ।
त नीतिगत रूपमा
त्यो अब यो साइड इफेक्टको सन्दर्भमा मैले अघि बताए जस्तै हिजोसम्मको हाम्रो डाटाले 1,47,333 जनालाई हामीले खोप दिइसकेका छौँ। अन्यत्र मुलुकमा सुने जस्तो, अनलाइन खबरमा हेरे जस्तो हाम्रो मुलुकको सन्दर्भमा अथवा के अरे जे खालको त्यो भारतले उत्पादन अथवा उसैको उत्पादन अनुरूपको हामीले जो अगाडि बढाएको छौँ, हरेक कुरा मिलिरहेछ नि त हामीसँग। राख्ने साधनदेखि लिएर, बोक्ने साधनदेखि लिएर, भण्डारण गर्ने ठाउँदेखि लिएर, भूगोलदेखि लिएर, होइन, हरेक चिज उसँग हाम्रो मेल खाइरहेछ।
हरेक चिज हाम्रो मिल्छ,
त्यस कारणले यसले अर्को कुरा तपाईँले भन्नु सावधानी अपनाउने कुरा सरकारका तर्फबाट, स्वास्थ्य मन्त्रालयका तर्फबाट जहाँ जहाँ हामीले खोप केन्द्रहरू हामीले सञ्चालन, पहिलो त हाम्रो लक्ष्य सदरमुकाममै हामीले सञ्चालन गऱ्यौँ र त्यो खोप कहाँ कहाँ दिने भनेर जिल्ला समन्वय समिति जस्तो बनाएर सिडिओ साहबको अध्यक्षतामा 77 जिल्लाका जिल्ला प्रमुख अधिकारीको नेतृत्वमा एउटा समिति छ। त्यो समितिले आवश्यकता कहाँ हो, तहमा आवश्यकता हो कि स्वास्थ्य चौकीमा आवश्यकता हो कि प्राथमिक स्वास्थ्य केन्द्रमा आवश्यकता हो कि अथवा अस्पतालमा, जिल्ला अस्पताल लगायत प्रदेश अस्पतालहरू छन् नि, कहाँ कहाँ आवश्यकता हो, आवश्यकताको आधारमा उहाँहरूले त्यो निर्णय गर्नुहुन्छ। त्यो निर्णयको आधारमा खोप हाम्रो सम्बन्धित ठाउँमा खोप चाहिँ सञ्चालन भइरहेको अवस्था हो। त्योसँग जनशक्ति कति कुरा गर्नुहुन्छ, हामीले 8,000 परिचालन हाम्रो जनस्वास्थ्यका कर्मचारी साथीहरू 8,000 परिचालित हुनुभएको छ। 8,000 कर्मचारी मात्रै परिचालित हुनुभएको छैन। तपाईँले अघि उठाइरहेको त्यसका साइड इफेक्टहरू के रिएक्सनहरू हुन्छन् कि भनेर टिम नै हामीले के अरे खटाएका छौँ, सम्बन्धित डाक्टर साहबहरू नै हामीले तल खटाएका छौँ र औषधि मूलसहित उहाँहरू तन तयारका साथ बस्नु भएको छ।
खडा गरेर राखेको छ।
कतिपय ठाउँमा हामीले सुनेको त्यस्तो धेरै ठुलो साइड इफेक्ट नहुनु, अब कहिलेकाहीँ त तपाईँको साइड इफेक्ट कुन औषधिको हुँदैन, होइन र? होइन, सबै भ्याक्सिनको योभन्दा विगतका योभन्दा अगाडिका हरेक खालका, चाहे दादुरा खोप होस् चाहे अन्य खोप हो, त्यो कीटनाशक होस्, चाहे त्यो ती खोपहरूको सन्दर्भमा पनि त लगाउँदा कहिलेकाहीँ ज्वरो आउने, कहिलेकाहीँ सामान्य टाउको दुख्ने हुन्थ्यो भने यसका पनि लक्षणहरू त्यो बाहेक अलिअलि कसैलाई बढी भए पनि धेरै बढी भएको पनि हामी कहाँ आएको छैन।
सबै भ्याक्सिनको हुन्छ, सबै औषधिको अलिअलि छ, अगाडिका भ्याक्सिनहरू छ, टिटानोस होस्,
त्यो घटना पनि मैले बुझेँ, किन भन्दा फिल्डमा खटिरहेका कर्मचारी, म आफै पनि सुर्खेतका कतिपय ठाउँमा म आफै पनि अनुगमनमा गएको थिएँ होइन, त्यहाँ बुझ्दाखेरि उत्साहित ढङ्गले लगाउनु भएको छ। साइड इफेक्टहरू हल्का सामान्य ज्वरो आउनु, सामान्य टाउको दुखाइ हुनु त्यो स्वाभाविक हो। मैले अघि भने हामीले सेवन गरिरहेका औषधिहरूका पनि साइड इफेक्ट छ होइन र, त्यो त त्यसैमा लेखेकै हुन्छ नि। जुन अब जस्तै हामी जो कोहीले कुनै औषधि प्रयोग गर्दा साइड इफेक्ट त्यसका पनि छन्। त्यस कारणले म यो मिडिया मार्फत के भनौँ भन्दाखेरि आम रूपमा नागरिकलाई यसले साइड इफेक्ट गर्छ र यो लगाउनु हुन्न भन्ने कुरा त गर्दै गर्नुहुन्न। आम रूपमा सरकारको योजना मुताबिक मैले अघि भने फेरि दोहोऱ्याएँ, सरकारले 2 करोड 16 लाख जनतालाई खोप लगाउने हामीले व्यवस्था गरेका छौँ। तपाईँहरू कोही नछुट्नुहोस्, कसैलाई नछुटाउनुहोस्।
भनेपछि सरकारले जुन व्यवस्था गरिरहेछ भनेर तपाईँले भनिराख्नु भएको छ नि, तपाईँ यो पनि भनिदिनुहोस् कि यति महिनासम्म यति समयसम्म चाहिँ हामी चाहिँ लगाउन सक्छौँ भनेर भनिदिनुहोस् त मन्त्रीज्यू।
अब यो त यस्तो छ नि, अब यसले समय लिन्छ। मैले जनशक्तिको कुरा मैले बताएँ होइन, अब 8,000 जनशक्ति त अहिले नै परिचालित भएको छ हो। अब जस्तो मैले बुझेँ होइन, अब यो आम रूपमा हामी यसलाई बढी अन्दाजी एक वर्षभित्र हामी सकेसम्म त्यो योजना ठ्याक्कै होइन।
मैले भने यो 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 सबैले कहिलेसम्म लगाउन सक्ला नि त नेपाली दाजुभाइ दिदीबहिनीहरूले? अन्दाजी त यति नै नभए नि यो महिनासम्म, एक वर्ष त लामो भएन र मन्त्रीज्यू,
अब एक वर्ष त अब तपाईँ 2 करोड 16 लाखलाई लाग्दा 5-6 महिनादेखि एक वर्ष त लागिहाल्छ नि। जस्तो आज के अरे 7 दिन भयो, हामी 8 दिन भयो, आज बढीमा 1.5 लाखभन्दा बढी त क्रस भएन नि।
त्यो 10 दिनसम्म चल्छ फर्स्ट फेज।
सबभन्दा बढी डाटा तपाईँको काठमाडौँमा लगभग 50,000 कति भएको छ यहाँ। अन्य प्रदेशको कुरा गर्नुहुन्छ भने त कहीँ त 6-7 हजार छ, कहीँ तपाईँको के अरे 20-25 हजार छ। सबभन्दा बढी त यो के अरे बागमती प्रदेशमा 50,000 क्रस भएको लगाएर सक्ने, किन भन्दा यहाँ जनशक्ति छ, स्रोत र साधन छ होइन। मैले अहिले यो मिडिया मार्फत तपाईँ 3 महिनामा सकिन्छ भनेर भन्ने, तर त्यो तपाईँको 1.5 वर्ष लाग्दा पनि सकिएन भने त यो कुरा त मान्छे रेकर्ड त फेरि हेर्छ नि।
ठिकै हो, ठिकै ठिकै हो त्यो त।
त्यस कारणले बरु के छ, धैर्य गरौँ, पर्ख्यौँ। त्यति बेलासम्म हामीले भनिरहेका हाम्रा तौर तरिकाहरूलाई पनि अब आम रूपमा नागरिकहरूले पालना गरिदिनु पर्यो होइन, पालना गरिदिनु पर्यो नि।
फास्ट ट्र्याकमा ल्याउन सक्ने
हामीले जे हाम्रो मापदण्ड छ स्वास्थ्य मन्त्रालयको, सामाजिक दूरी कायम गर्ने, सेनिटाइजर दल्ने, त्यसको सँगसँगै मास्क लगाउने, जे खालको हाम्रो मापदण्ड छ यो पनि त उहाँहरूले पालना गरिदिनु पर्यो होइन। तर हिजोको भन्दा अहिले परिस्थिति अलिक फरक पनि छ यो कोरोनाकै सन्दर्भमा। त्यस कारणले यो अहिले नै भोलि नै गरिहाल्छौँ भन्ने कुराले मेरो कुरा के भन्नुहुन्छ भन्दा हुनेसम्मको चिज गर्नुपर्छ, भन्नुपर्छ। गलत कुरा बोलेर गलत म्यासेज दिएर फेरि यसलाई खण्ड यो कारणले फेरि ढिला भयो भनेर मैले यही मिडियामा भन्नुभन्दा एक वर्ष मैले भने 6 महिनामै सकियोस् होइन, हामी होइन 8 महिनामै सकियोस्, 9 महिनामै सकियोस्, 10 महिनामै सकियोस्, त्यो राम्रो हुन्छ नि।
त्यो राम्रो।
त्यस कारणले यसको डेडलाइन एक वर्षको त हो, किन भन्दा खरिद प्रक्रिया छ, सारा कुरा छ होइन।
अब मन्त्रीज्यू, सुरुमा अब यो PCR टेस्टको विषयमा हामीले अब त्यतातिर धेरै नजाउँ हामी, किनभने स्वास्थ्य मन्त्रालय आलोचित पनि भयो विभिन्न कारणले गर्दाखेरि, त्यतातिर पनि नजाउँ होइन। अब यो जुन भ्याक्सिन खरिद प्रोसेसको जुन कुराहरू छ, नीतिगत रूपमा तपाईँ एउटा मन्त्रालयको राज्य मन्त्री हुनुहुन्छ, एउटा पोलिटिसियन हुनुहुन्छ, यहाँहरूले एउटा नीति बनाउने हो, डाक्टर साहबहरूको आफ्नै काम कर्तव्य अधिकार छ। जति यहाँहरूले चाहिँ नीतिगत रूपमा जति फास्ट तपाईँहरू चाहिँ अग्रसर हुनुभयो त्यति नै भ्याक्सिनहरू आउन सक्छ भन्ने अपेक्षा गरिएको छ। अब यो भ्याक्सिन खरिद प्रक्रियाको विषयमा कुराकानी गर्ने हो भने आर्थिकको कुराहरू छ होइन, अब एउटा पारदर्शिताको कुरा छ, पहिला पनि धेरै चिजहरू आलोचित हुन पुग्यो स्वास्थ्य मन्त्रालय विभिन्न कारणले गर्दाखेरि, अब त्यो स्थिति हुन सक्ने सम्भावना कतिको रहन्छ?
अब यो देश कस्तो छ भन्दाखेरि धेरै हल्लै हल्लाको पछि लाग्ने, कागले तेरो कान लियो भन्दैमा कान नछाप्ने अनि कागकै पछाडि दगुर्ने कि हाम्रो प्रवृत्ति छ।
काम नथाप्ने, पछाडि दुख्ने
कुनै चिज केही गर्न खोज्यो, असल नियतका साथ गरे पनि त्यो गन्ध आइहाल्ने,
ट्रेनै भयो, चलनै भयो।
त्यो चलनै छ त्यस्तो। त्यो किन पनि भयो होला भन्दा विगतका शासन व्यवस्था बस्ने शासकहरूले त्यस्तो गर्दै पनि आएका होलान् कि। म त नयाँ हो होइन, म त नयाँ हो नि, मेरो आफ्नो अनुमान किन यसो गरिरहेछन्, विगतमा त्यस्तै थियो होला, अहिले पनि त्यही आँखाले यसो हेरिरहने जुन प्रवृत्ति छ, पहिलो कुरा त्यो प्रवृत्तिबाट मुक्त हुन जरुरी छ। दोस्रो कुरा तपाईँले भने जस्तै मन्त्री परिषदबाट नेपाल सरकारको बसेको मन्त्री परिषदले निर्णय गरिदिएको छ।
मैले अघि भने त्यसको जिम्मेवारी त्यहाँको के अरे निर्देशकलाई, त्यो डिजी साहबलाई छ, महानिर्देशकज्यूलाई छ। मापदण्ड बनाउने, खरिद प्रक्रिया अगाडि बढाउने,
त्यो त पारदर्शिता भइहाल्यो।
त्यो होइन। अब मापदण्ड बनाउने कुरा हाम्रो सुझाव सल्लाह कहाँ के चाहिन्छ, म राज्यमन्त्रीका हिसाबले, मन्त्रीज्यूका हिसाबले, सामान्य प्रधानमन्त्रीज्यूले उहाँहरूलाई दिनुहुन्छ, तर जिम्मेवारी कसको हो भन्दा उहाँहरूकै हो, अथवा नेपाल सरकारका कर्मचारी भनेका स्थायी सरकार हो, होइन? जस्तो हिजो हाम्रो मन्त्रीजी त्यहाँ भानुजी हुनुहुन्थ्यो, उहाँ फेरि अर्कोमा जानुभयो, अर्को मन्त्री आउनु भएको छ, म त अब 12-13 महिना भयो त्यहीँ छु, होइन? त्यस कारणले स्थायी सरकारमा बसिरहेका साथीहरूले के ध्यान दिनु पर्यो भन्दाखेरि देशप्रति जनताप्रति उत्तरदायी हुने कुरा, कोही कतै तलमाथि नगर्ने गरी त गर्नु पर्यो नि, त्यो उहाँहरूको दायित्व हो। विगतका पनि कतिपय टिप्पणीहरू जे खालका टिप्पणी भए हुन त केसहरू अगाडि अदालत कहाँ कहाँ अख्तियार कहाँ कहाँ पनि पुग्यो होला, तर त्यसको कुनै अर्थ छैन कि यो देशमा केही न केही गर्नै पर्ने। अब राम्रो चिज पो तपाईँको बाहिर आउँदैन, राम्रो चिजको पो सामाजिक सञ्जालले कसरी के अरे प्रचार गर्दैनन्।
नराम्रो चिजलाई
यही खोपकै विषयमा कसरी धेरै लेखा देख्नु भएको छ तपाईँले? धेरैले परेको छैन। जस्तो हामीले 14 गतेदेखि देशव्यापी रूपमा सम्मान्य प्रधानमन्त्री त्यसको उद्घाटन गर्नुभयो, होइन?
हो हो,
केही छापाहरूले लेखे होलान्, केही टिभीहरूले भने होलान्। त्यसरी अरू जसरी के अरे सामाजिक सञ्जालमा लेख्ने कुरा हुन्छ नि नागरिकका तर्फबाट, सरकारले कमसेकम तोकेको मितिभन्दा हामीले एक महिना पटिला भनेको थियौँ, एक महिना अगावै यो के अरे खोप सञ्चालन गर्यो, सरकारलाई धन्यवाद, नेपाल सरकार सम्मान्य प्रधानमन्त्रीलाई हार्दिक धन्यवाद। त कमै मात्रामा देखियो, तर केही गलत कुरा अथवा नभएकै कुरा कहीँ कतैबाट उब्जियो भने त्यो हजारौँले लाखौँका हिसाबले कसैले त्यस्तो अन्तर्वार्ता दियो भने सेयर गर्नेको हजारौँ हुन्छन्। तपाईँको यस्तो अवस्था, यस्तो हाम्रो प्रवृत्ति छ। त्यस कारणले मेरो आफ्नो के छ भन्दाखेरि हामी नेपालीहरूको के भन्ने, यो संस्कार संस्कृति पनि नभनौँ, यो राजनीतिप्रतिको दृष्टिकोण सकारात्मक ढङ्गले होइन, हरेक कुरा नकारात्मक ढङ्गले टिप्पणी गर्ने। सकारात्मक पनि त कुरा हुन्छन् नि त, होइन? अब धेरै कुरा सकारात्मक हुँदाहुँदै
त्यो त मन्त्रीज्यू यस्तो होला नि त, अब उनीहरूलाई पनि सबै कुरो चाहिँ छर्लङ्ग के होला भने राजनीतिक दलहरूले अथवा राजनीतिक कर्मीहरूले पनि त केही विकृति विसङ्गति लिएर आएको कारणले पनि त त्यहाँ पनि त केही प्रश्न चिन्ह उठाएको होला नि त।
होइन, अब त्यो अलिअलि त्यस्तो केही अब त्यस्तो त मलाई थाहा भएन, होइन?
सबै राजनीतिक कर्मीहरू त्यस्तो नहोला नि।
त्यस कारणले राजनीति भनेको के हो त भन्दा राजनीतिले दिशा निर्देश गर्ने चिज हो, होइन? मुलुकको राजनीतिले सही दिशा निर्देश गरेको छ कि छैन, सही दिशा निर्देश गरेको छ भने त्यही ढङ्गले विश्लेषण गर्नु पर्यो नि, चाहे प्रतिपक्षको कुरा हो, चाहे अहिले त अब यो म के भनौँ मेरै पार्टीभित्रको अब आजको यो कुरा तपाईँले थाहा भइसक्नु भएको छ। त्यस कारणले खैर म त्यतातिर नजाउँ। यो सन्दर्भमा यो के अरे यो खोपका सन्दर्भमा हामी के ढुक्क छौँ, मन्त्रालय के ढुक्क छ, नेपाल सरकार के ढुक्क छ, सामान्य प्रधानमन्त्री के ढुक्क हुनुहुन्छ भने तलमाथि केही हुन्न, जो तलमाथि हुन्छ त्यो कारवाही हुन्छ, त्यसलाई कानुन बमोजिम कारवाही हुन्छ।
एक्ज्याक्टली।
हामी ढुक्क छौँ। जो अहिले विशेषज्ञको रूपमा हामीले तोकेका जो साथीहरू, जो समिति बनेको छ, उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूको अनुभव छन्। त्यो अनुभवको आधारमा कोही कतै तलमाथि नगरिकन सामग्री अथवा खोप सम्बन्ध खरिद हुन्छ।
मन्त्रीज्यू, छोटकरीमा अब यो कुन कुन कन्ट्रीबाट हामीले भ्याक्सिन खरिद प्रक्रिया सुरु गरेका छौँ हामी भन्न सक्छौँ छोटकरीमा कि यसको प्रोसेस सिद्धिसकेका छैन?
होइन, अहिले त हाम्रो यो कुन कुन कन्ट्री भन्ने त कुरै भएन। पहिलो कुरा त हामीले खरिद प्रक्रियाको विषयमा टुङ्गो लगाएको छैनौँ, त्यो मापदण्ड बनाउँदैछन्। तपाईँलाई यो के अरे यो सुनिरहनुभएका दर्शकहरूलाई के भनौँ भन्दाखेरि कुन कन्ट्री भन्दा भने हामीले खोप प्रयोग भइसकेको खोप
राम्रो खोप, गुणस्तरीय, साइड इफेक्ट कम भएको,
गुणस्तरीय, होइन, अनि त्यो कम भएको, साइड इफेक्ट कम भएको, त्यसको सँगसँगै मैले अघि सुरुमै भने हरेक हिसाबले हाम्रो मुलुकको हावापानी लगायतको सुहाउँदो सामग्रीसँग जे खालको हामीसँग सामग्री छ नि त, खोपसँग सम्बन्धित सामग्रीहरू ढुवानी लगायत राख्ने के अरे भण्डारण गर्ने के अरे ऊ लगायत जे खालको हाम्रो प्रवृत्ति, हाम्रो अहिलेको प्रवृत्ति छ त्यो बाहेक त हामी जानै सक्दैनौँ।
सुहाउँदो। मन्त्रीज्यू, अन्तिममा छोटकरीमा तपाईँले चाहिँ अब यो सुरुमै सरकारले पनि भनेको थियो फ्रन्ट लाइनमा काम गर्ने भनेर हामीले व्याख्या गर्ने हो भने पत्रकार सञ्चारकर्मीहरूलाई पनि फर्स्ट फेजमा दिनुपर्ने थियो, यो किन चुक्यो मन्त्रीज्यू सुरुमा छोटकरीमा?
पत्रकार तर अब मैले यो सन्दर्भमा तपाईँले मात्र होइन, तपाईँले यही क्षेत्रको पर्नुभयो, मेरो कुरा भन्नुहुन्छ भने अब सोर्टकटमा हिजो कोरोनाको सुरुवातीमा फ्रन्टलाइनमा खट्ने को हुन्? पत्रकार।
निर्वाचित जनप्रतिनिधि, पुलिस, के अरे स्वास्थ्यकर्मी।
अब यो सेकेन्ड फेजमा आउँदाखेरि हामी पर्छौँ,
हामी सकेसम्म स्वास्थ्यकर्मी साथीहरूलाई त हामीले गरिसक्यौँ, एम्बुलेन्स चालक लगायत के अरे ऊ सम्बन्धी गरिसक्यौँ।
यो कोभ्याक्स आएपछि हामी पर्छौँ।
अब चाहिँ कोभ्याक्स आएपछि हामी यो जब 60 लाख आउने कुरा भयो भने हामी गर्छौँ, सकेसम्म यही 20 लाखभित्रै पार्ने गरी हामी योजना बनाउँछौँ। म चाहिँ मेरो के अरे मन्त्रीज्यूलाई हामी छलफलको विषय यो राखेर हामी अगाडि बढाउँछौँ। ढुक्क रहन पत्रकार साथीहरूलाई अनुरोध गर्छु, फ्रन्टलाइनमा खटिने पत्रकार हुन् भन्ने यही नवराज रावत धेरै अन्तर्वार्ता मैले भनेको छु।
हस्, thank you मन्त्रीज्यू, धन्यवाद धेरै धेरै।
हवस्, धन्यवाद।
हाम्रो कार्यक्रमको समय सिद्धियो। दर्शकवृन्द, अहिले हामी कुराकानी गऱ्यौँ स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज रावसँग। नीतिगत रूपमा कोभिड-19 को भ्याक्सिन कसरी आउँदैछ नेपालमा, सेकेन्ड फेजमा कहिलेसम्म सबै नागरिकले चाहिँ लगाउन सक्छन् र हामी आशावादी बनौँ। उहाँको भनाइअनुसार सरकार प्रतिबद्ध छ चाँडै नै भ्याक्सिनहरू ल्याउनको लागि, केही फ्रीमा आउँदैछ, केही खरिद गरेर आउँदैछ र हामी पनि आशावादी बनौँ चाँडै नै भ्याक्सिन लगाउन हामी सबैले पाऊँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।